रामपुर नगरपालिका पाल्पाको यो भोलाटार र गण्डकी जोड्ने पुल, निस्ती खोलाको पुल, यो जीविस पाल्पाद्वारा आर्थिक वर्ष 2067-68 मा बनाइएको पुलको गति हेर्ने हो भने यहाँ पैदल यात्रीलाई समेत जुत्ता चप्पल खोलेर यो पुल तर्न पर्ने अवस्थामा छ। नेपाल विकासोन्मुख देश, भर्खरै सङ्घीय मामिलाबाट चाहिँ सङ्घीयतामा भइयस यो क्षेत्र पनि नगरपालिका पाल्पाकै ठुलो सहर मानिने रामपुर नगरपालिका अन्तर्गत गण्डकी ढिक र भेल्टार जोड्ने पक्की पुलमा यात्रुहरूलाई पुल क्रस गर्नको लागि पुलमाथि जुत्ता चप्पल खोलेर पुल तर्न पर्ने अवस्था यहाँ तपाईहरुलाई चाहिँ देखाइरहेको छु। पुरानो रहेको झलुङ्गे पुल यहाँ केही तल तपाईँ देख्न सक्नुहुन्छ। पैदल यात्री यो पक्की पुल प्रयोग नगरेर झलुङ्गे पुल प्रयोग गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ बाइकलाई पनि अत्यन्तै अप्ठ्यारो। यस पुल व्यवस्थापनको लागि नगरपालिका अथवा जिल्ला विकास समिति अथवा कसको ध्यान आकर्षण हुनुपर्ने हो, ध्यान आकर्षण होस् भन्दै यस्ता दृश्यहरू अवश्य नै अवलोकन गराउनेछु। यस फोरवेज युट्युब च्यानललाई सब्सक्राइब गरी फरक किसिमको भिडियोहरूमा मनोरञ्जन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।